मोबाइलको सिमलाई चाउचाउ बेचे जस्तै बेचिदिएको कारणले, फोन पनि बजारमा फ्याटफ्याटी पाउन सकिएको कारणले, फोनहरू बजारमा वितरण के अरे मर्मत गर्दाखेरि त्यहाँभित्रका चाहिँ अन्तर्वस्तुहरू, मोबाइलमा राखेका डाटा, डकुमेन्टहरू, फोटोहरू, भिडियोहरू पनि सार्वजनिक गरिदिएका कारणले, यता र उता चेन्ज गरिदिएको कारणले, अनुसन्धानमा ढिलाइ भएको कारणले कैयन नेपाली नागरिकहरू पीडित बनेका छन्, शिकार भएका छन्, आत्महत्या गरेका छन्, दुखी भएका छन्, अपराध अनुसन्धानमा ढिला भएकोले धेरै समयसम्म प्रताडित भएका छन्, डिप्रेसनमा गएका छन्। आजकल त मान्छेहरू खाना ढिलो गरे पनि मान्ने भए, श्रीमती छोड्न पनि तयार भए, श्रीमान छोड्न पनि तयार भए, छोरछोरी पनि काखबाट बाहिर राख्न पनि तयारै भएको देखिन्छ। मोबाइल छोड्न तयार हुन्नन्। अधिकांश मान्छेहरूले टोइलेटमा पनि मोबाइलै लगेर गएको देखिन्छ, थाहा पाइन्छ, सुनिन्छ। टोइलेटमा लगेर टोइलेटमै मोबाइल छोडेर गाह्रो भयो भन्ने पनि थाहा पाइन्छ। थोरै मान्छेले मात्रै यो टोइलेट के अरे मोबाइल चोरिएको भन्न आउँछन्। धेरै मान्छे प्रयोग गर्ने मध्ये केही चोरिएका घटनाहरू पनि आउँछन्। अर्थात् हाम्रो जीवनमा प्रविधिको प्रयोग पनि त्यत्तिकै छ र यो प्रविधिसँगै हामीले प्रयोग गर्ने ग्याजेट्सहरू, डिभाइसेसहरू, मोबाइलहरू पनि त्यत्तिकै छन्। गाउँमा एकदमै साधारण परिश्रमी काम गर्नेले पनि मोबाइललाई आफ्ना जीवनको अभिन्न अङ्गको रूपमा प्रयोग गर्दै आएको छ। तर अहिलेको हाम्रो यो शताब्दीमा हामीले यसलाई वरदानको रूपमा प्रयोग गर्दै आएका पनि छौँ, तर यसबाट व्युत्पन्न हुने यसका खराबीहरू पनि उत्तिकै छन्। खास गरिकन अहिले हामीले कुनै पनि अपराधको अनुसन्धान गर्न थाल्यौँ भने त्यो अपराधको अनुसन्धानमा उसले प्रयोग गर्ने ग्याजेट्सहरू, ती मोबाइलहरूको प्रयोग र त्यसलाई प्रयोग गर्न चाहिँ युज गरिएको यो सोसल मिडियाहरूको पनि हामी हेर्न पर्ने कन्डिसनमा छौँ। हरेक व्यक्तिले ग्याजेट्स चलाउने सुविधा प्राप्त गरे पनि कानुन विपरीत हुने क्रियाकलापहरू चाहिँ नियमित गर्छ, ती चाहिँ निलम्बित पनि हुन्छन्। केही अधिकारहरू मानवाधिकारको नाममा स्वच्छन्दता पनि नहुने हुनाले मानवाधिकारहरू सस्पेन्डेड पनि हुन्छन् केही समयलाई कानुन उल्लङ्घन गरेको अवस्थामा। र युजरहरूको लागि भन्नुपर्दाखेरि विक्रेताहरूका सम्बन्धमा पनि हामीले धेरै डिल गर्ने के हो भने एउटा अपराध कर्म भइसकेपछि त्यहाँसित जोडिएका डिभाइसेसहरूको, मोबाइलहरूको प्रयोग कसरी भएको छ, ती अपराधमा संलग्न भएको छन् कि भनेर हेर्छौँ एकातर्फ। अर्कोतर्फ बजारमा व्यापारीहरूले बेच्ने मोबाइलहरू पनि त्यसको कन्डिसन पनि हेर्नुपर्ने हुन्छ। नेपाली बजारमा थुप्रै मोबाइल सेटहरू छन्। यो कुरा सार्वजनिक जानकारीको विषय हो कि मैले नभने पनि सबैलाई थाहा छ कि मोबाइल विक्रेता गर्नेहरूको बजारमा पनि थुप्रै ग्रे मोबाइलहरू भन्छौँ हामी, ग्रे मोबाइल जो भन्सार नतिरिकन ल्याइएको छ, ग्रे मोबाइलहरू भित्रिएका छन्। यसरी भित्रिँदाखेरि वैधानिक तवरबाट भित्राउने एकातर्फ, अवैधानिक तर्फबाट भित्राउनेहरू वैधानिकभन्दा लाउरेभन्दा गुन्टा उफ्रिने भने जस्तो वैधानिकबाट भित्राउने भन्दा अवैधानिकबाट भित्राउनेहरूको निकै बुर्कुसी मारेर पाइन्छ बेला बेलामा। त्यो एकातर्फ त्यो छ, त्यसलाई नियमन गर्न पर्नेछ। राज्यको वैधानिक किसिमले भित्राउँदाखेरि तिर्ने करबाट कर छलेको अवस्था छ। निश्चित रूपमा कर छल्ने भन्ने कुरा पनि अपराधै हो। त्यस कारणले यसतर्फ पनि ध्यान जानेछ, जानुपर्नेछ। र अवैधानिक मोबाइल बिक्री गरेर नाफा कमाउँछु र छोटो बाटोबाट धनी हुन्छु भन्नेलाई पनि गाह्रो अवस्था सिर्जना हुनुपर्छ। संसारभरि कानुन छल्नेलाई संसारभरि कारवाही हुन्छ। यहाँ पनि एक दिन दुई दिन व्यवस्था नहुन्जेलसम्म, सिस्टमले काम नगरुन्जेलसम्म, कानुन नबन्दासम्म भएका ल्याप्सेसहरूको प्रयोगबाट उन्मुक्ति पाउने अवस्था अब हुने छैन। त्यो गर्दाखेरिका फेरि फाइदाको कुरा गरौँ। यसरी ग्रे मोबाइल भित्राएर नाफा कमाउने केही सीमित व्यक्तिहरू छन् भने हामीलाई गाह्रो के छ भने ग्रे मोबाइलको प्रयोगबाट अनुसन्धानमा ढिलाइ हुने, पत्ता नलाग्ने नै त होइन, पत्ता त विभिन्न कारणले लाग्छ, तर ढिलो पत्ता लाग्छ। ढिलो अनुसन्धान हुनु पनि निश्चित रूपमा नेपाली नागरिकलाई दुःखकै कुरा हुनेछ। यो अनलाइन पोर्टलहरू जस्तो यो हाम्रो बजार कमनली प्रयोग हुने हाम्रो बजारको यो अनलाइन बजारहरू, फेसबुक पेज मार्फत हुने बजार, त्यसमा पनि व्यापार विज्ञापनका कुराहरू हुन्छ। वाट्सएपबाट गरिने बिजनेस अकाउन्ट, टिकटक, इन्स्टाग्रामको मद्दतले यो जति पनि सेकेन्ड ह्यान्ड मोबाइलको किनबेच हुन्छ, बजारमै किनबेच हुन्छ, व्यक्तिले पनि गर्छन्, बजारमै किनबेच हुन्छ। यसरी बजारबाटै किनबेच हुने ठाउँहरू पनि छन्।
किनबेच हुन्छ र एक्सचेन्ज अफरहरूका कुराहरू पनि सुनिन्छन् र अफरहरू पनि गरिएका पनि छन्। यस्तामा लगभग हामीले यसमा धेरै पर्सेन्टेज चोरीका मोबाइलहरू, लुटपाटका मोबाइलहरू, पाकेटमारी भएका मोबाइलहरू, हराएका मोबाइलहरू, छुटेका मोबाइलहरू छन्। अब हामी कहाँ अहिलेसम्म हेर्दाखेरि एक महिनामा 200-300 वटा मोबाइल हराएका भनेर आउँछन्, चोरिएका भनेर आउने सङ्ख्या पनि त्यत्तिकै छ। हराउनु त व्यक्तिको आफ्नो कमजोरी हो, चोरिने कुरालाई राज्यले भयङ्कर ध्यान दिएर गर्नुपर्ने हुन्छ। तर हराएका होस् वा चोरिएका होस्, चोरिएको वा हराएको फोनलाई आफ्नै फोन भन्दै त्यसलाई सानसाना पाटपूर्जा यताउता चेन्जफेन्ज गरेर बिक्री गर्ने कुरा कानुन सम्मत होइन, त्यो कानुनी दायरामा आउँछ। र त्यो कानुनी दायरामा आउने कुरालाई जब मोबाइल दर्ता गर्ने, कर तिर्ने अवस्थामा आउँछ, कर तिरिएको मोबाइल आउनेछ, दर्ता गरिएको मोबाइल हुनेछ, त्यस बखतमा छलिएको, चोरिएको, लुटिएको मोबाइलहरू एकातर्फ त्यही मोबाइल पत्ता लगाउन पनि सजिलो हुनेछ र त्यसको दुरुपयोगबाट व्यक्तिले गर्ने अपराधको अनुसन्धान पनि छरितो हुनेछ। त्यस कारणले पनि यो आवश्यक भएको हो भन्नेमा यसमा शङ्का छैन। अब अहिले हामीले डिजिटल फरेन्सिक ल्याबमा पठाएर पनि हामीले थुप्रै मुद्दाहरूको अनुसन्धान गरेका छौँ र डिजिटल फरेन्सिक ल्याबमा पठाउँदाखेरि हामीले मोबाइल त प्रयोग गरेका रहेछौँ, तर मोबाइल प्रयोग गर्दै गर्दाखेरि यसबाट प्रेषित हुने सूचनाहरूको सेक्युरिटी सम्बन्धमा थाहा नपाइकन गरेका रहेछौँ। मोबाइल प्रयोग गर्दाखेरि जो हामीले जुन सोसल मिडिया प्रयोग गर्छौँ वरदानको रूपमा, त्यो अलि असावधानीपूर्वक प्रयोग गरेको कारणले पनि व्यक्तिहरू कानुनी दायरामा आउन सकेका छन्। हामीले त्यही सानसाना कानुनी चरहरू खोजेर डिजिटल फरेन्सिक ल्याबबाट प्राप्त सूचनाको आधारमा व्यक्तिले अपराध गर्दाखेरि छोड्ने ट्रेसेसहरूको आधारमा अनुसन्धान गर्दाखेरि अपराधीहरू पनि पत्ता लगाउँदै गरेका छौँ। अपराधी पत्ता लगाउने कुरा चाहिँ असाध्यै टाइम कन्ज्युमिङ र प्रविधिसँग धेरै खेल्नुपर्ने विषय छ। यसरी खेलिरहनु पर्दा मोबाइल चाहिँ प्रशस्त प्रयोग हुने, ग्याजेट्सहरू चाहिँ प्रशस्त प्रयोग हुने, ग्याजेट्सको बढ्दो प्रयोग सँगसँगै इन्टरनेटको प्रयोग पनि 100भन्दा बढी पर्सेन्टेज इन्टरनेट प्रयोगकर्ताहरू छन्। मोबाइल प्रयोगकर्ता हेऱ्यौँ भने पनि 100भन्दा बढी प्रतिशत मोबाइल प्रयोगकर्ताहरू छन्। एउटै मान्छेले दुईवटा तिनवटा मोबाइल बोकेर हिँडेका पनि छन्। अब अनुसन्धान गर्दाखेरि दुई तिनवटा मोबाइल बोक्नेहरूको पनि अनुसन्धान गर्नुपर्ने हुन्छ। अब गाह्रो कहाँनिर छ भने अब संसारमा जहिले पनि युरोप अमेरिकातिर गयो भने हामी के सुन्छौँ भने wherever you go big brother is watching you भन्छ। तपाईँ जहाँ जानुहुन्छ प्रविधिले तपाईँलाई पछ्याउँछ, प्रविधिको कारणले तपाईँका गतिविधिहरू पनि नियमित र नियन्त्रित हुन्छन् भन्ने हो। हामीले प्रविधिको प्रयोग गरिरहँदा प्रविधिका खराबीहरूको कारणले जानकारी नभएको कारणले एकातर्फ, अर्कोतर्फ जानकारी प्राप्त गर्नुपर्नेले, अनुसन्धान गर्नुपर्नेले ती प्रविधिका ल्याप्सेसहरू, लुपहोलहरू पत्ता लगाउनलाई चाहिने राज्यले लगाउनु गर्नुपर्ने ठाउँहरूमा डिभाइसेसहरू, इक्विपमेन्टहरूको अभावको कारणले पनि हाम्रो अनुसन्धान टाइम कन्ज्युमिङ छ। अब हामीले हेर्नुपर्ने राज्यमा हामीले राज्यले सबै व्यक्तिलाई व्यवसाय गर्न, सबै व्यक्तिलाई आफ्ना कारोबार गर्न र आफ्ना गतिविधिहरू कानुनसम्मत गतिविधि सञ्चालन गर्न दिन्छ। व्यापार गर्ने ग्यारेन्टी राज्यले गरे तापनि नाफै कमाउने ग्यारेन्टी गर्दैन। त्यस्तै यो लुटपाट चोरी भएका मोबाइल खास गरिकन हाई एडभान्स सेक्युरिटी प्याच भएका, जस्तो यही आइफोन भए, स्यामसङको पनि लेटेस्ट भर्सनका मोबाइलहरू, यसमा चाहिँ पास कोड ब्रेक गर्ने, आइक्लाउड बाइपास गर्ने, यो आइक्लाउड चाहिँ अनलक गर्ने, अब त्यस्तै स्यामसङ अकाउन्ट अनलक गर्ने, ब्रेक गर्नेको लागि मोबाइल सेन्टरहरूमा जाने, पठाउने, लैजाने गरिएको छ। र यस्ता प्रकृतिका मोबाइल, यस्ता चोरीका मोबाइलहरू पार्ट पूर्जा ब्रेक गर्नुपर्ने, यो पास ब्रेक गर्नुपर्ने मोबाइलहरू पार्ट पूर्जा चेन्ज गर्ने बहानामा पनि यो सेकेन्ड ह्यान्ड बजारमा बिक्री गरेको पाइन्छ। केही मान्छेहरूलाई हामीले पक्राउ पनि गरेका छौँ, केही मोबाइलहरू अनुसन्धानको क्रममा पनि छन्। बिना बिल बिजक, बिना मोबाइलको बट्टा नभइकन, बिल बिजक नभइकन गरिने किनबेच चोरी बजारमा गरिने किनबेच हो।
र त्यो किनबेचबाट हामीलाई अनुसन्धान गर्दाखेरि पनि कठिनाइ हुन्छ। अहिले कसै कसैलाई लाग्ला मलाई त मेरो विरुद्ध मलाई त जिन्दगीभर कुनै अपराध नहोला, म अपराधभन्दा माथि छु भने कसैलाई लाग्छ भने त त्यो अनौठो हुनेछ। भोलि त्यो अपराधको पीडित व्यक्ति आफै हुनुपर्दाको कन्डिसनमा ढिलो पत्ता हुने अवस्थामा आउनु, अपराधीले उन्मुक्ति पाउने अवस्थामा आउनु निश्चित रूपमा कुनै पनि सभ्य समाजको लागि दुःखदायी विषय हुने हुनाले यसतर्फ हामी कोही पनि नकारात्मक हुने छैनौँ भन्ने विश्वास हामीलाई लाग्छ। अब अर्को जुन एमडिएमएस छ, एमडिएमएस डिभाइस, एमडिएमएसमा दर्ता नभएका डिभाइसहरूको ट्र्याकिङ, जो कतिपय डिभाइसहरू एमडिएमएसमा त अहिलेसम्म दर्ता भएका छैनन्, ट्र्याकिङ पनि भएका छन्, तर ट्र्याकिङ गर्न निकै गाह्रो छ। राज्यको कुनै निकाय अनुसन्धान गर्ने हो भनेर यसलाई ट्र्याकिङ गर्न गाह्रो होस् भन्ने इच्छा कसैको छैन होला, त्यस्तो इच्छा कसैको छैन भन्ने हामीलाई लाग्छ। त्यो नहुँदा नहुँदै पनि हामी अहिलेसम्म एमडिएमएस लागू गर्न सकेका छैनौँ। यो हुँदाखेरि हामी सबै लाभान्वितै हुनेछौँ। कर तिर्नुपर्छ भन्ने मानसिकता हरेक नागरिकमा हुनु राज्य माथि उठ्ने सङ्केत हो। कर छल्नुपर्छ भन्ने मानसिकता हुनु राज्यको नागरिकको हैसियतले आफ्नो मुलुकप्रति नै धोका दिने कुरा हो भन्ने कुरा मैले भनिराख्ने विषय चाहिँ होइन, हामीले सबैले थाहा पाएकै विषय हो। यो आइएमइआई परिवर्तन भएको खण्डमा आइएमइआई परिवर्तन गर्छन् कतिपय, यो त्यहाँ चोरी बजारहरूमा यो पनि परिवर्तन गरेको पाइन्छ। त्यस्ता डिभाइसेसहरूलाई प्रहरीको अनुसन्धानको राडारमा ल्याउनलाई अलिक टाइम कन्ज्युमिङ हुन्छ, पत्तै नलाग्ने त होइन, त्यो टाइम कन्ज्युमिङ हुने हुनाले हामीले त्यस्तो बजारमा हुने आइएमइआई परिवर्तन गर्ने, त्यसका पाटपूर्जाहरू परिवर्तन गर्ने जुन गरिएको छ, यो थुप्रै ठाउँमा त्यस्तो छ। त्यो नियमन नहुँदासम्म, कानुन नबन्दासम्म एउटा पोइन्टमा चाहिँ लिभरेज पाएको भए तापनि त्यो सधैँभरि त्यस्तो अवस्था हुँदैन। त्यसले चाहिँ सेक्युरिटी सिस्टमलाई प्रभाव पार्छ भन्ने बुझिदिन पनि म सबैलाई अनुरोध गर्छु। र त्यो हराएका चोरी भएका मोबाइलहरूमा प्रयोग भएको सिमको फेक युजर डिटेल हुने गरेको छ। फेक युजर डिटेल हुनु भनेको त्यो युजर चाहिँ ले अपराध गर्ने छुट प्राप्त गरिरहनु हो। त्यसै कारणले पनि त्यो नहुनको तर्फ सबै क्षेत्र चाहिँ त्यस्ता गतिविधिको विरुद्धमा अलिकति जागरुक भएर जानुपर्छ भन्ने पनि मेरो अनुरोध छ। र कतिपय अवस्थामा अहिले मोबाइलको प्रयोगबाट एकातर्फ राजस्व छलिएको, अर्कोतर्फ अपराध गर्न, चोरी गर्न, अपराधका घटना घटाउन बढावा भएको, अर्कोतर्फ यसबाट थुप्रै सोसल क्राइमहरू पनि भएका छन्, थुप्रै सोसल क्राइमहरू भएका छन्, फोटोहरू सेयर भएका छन्, बालबालिकाहरूको यौन क्रियाकलापहरू पनि सेयर गरिएका छन्, बालबालिका विरुद्धका अपराधहरू पनि भएका छन्। ती सबै अपराधहरू पत्ता लगाएर सुसंस्कृत समाज निर्माण गर्ने कुरामा सबैको मतैक्यता नै छ। तर यदि त्यसमा मतैक्यता छ भने, मतैक्यता छैन भने कोही पनि हुनुहुन्न भने हामी सबै एउटा पद्धतिमा हाम्रो संस्कार, आचरण, व्यवहार र हाम्रो व्यापार पनि लैजानुपर्छ। सुसंस्कृत व्यापारले छरितो किसिमले धनी हुने त गराउँछ गराउन्न, I don't know, म व्यापारी होइन, व्यापार बेच्न आउँदैन। तर अब सुसंस्कृत व्यापारले लङ टर्म अडिने अवस्था चाहिँ बन्छ। यो चाँडो छिटो धनी हुने उपाय कुनै पनि छैन। यो एकदम वैधानिक सबै ठिक तरिकाले गर्दा ढिलो चाहिँ होला, तर सम्मानित भइन्छ।
त्यसै अब एमडिएमएसमा मैले एउटा देखेको जस्तै दुईवटा फोन निःशुल्क भन्ने जुन छ सर्टेन अवधि विदेशमा बसेर आएको हकमा, त्यसलाई पनि नियमन गरेर सकेसम्म त्यो सम्बन्धित र सरोकारवाला परिवारसम्मले युज गर्ने के छ, अब त्यो एउटा चाहिँ त्यसलाई टाइअप गर्न सकेर सकेसम्म त्यो चाहिँ सम्बन्धितले नै युज गरोस्, त्यो भयो भने चाहिँ त्यसको फाइदा छ र ब्याक टु the मार्केटमा चाहिँ सकेसम्म नजाओस् भन्ने, लुप होल कतै पनि नहोस् भन्ने हाम्रो यसले चाहिँ इकोनोमीमा पनि सहयोग पुग्नेछ। त्यस्तै हामी एकदम प्रतिबद्ध छौँ र सरकारवाला निकायहरूसँग हामी एकदम समन्वयका साथ यसलाई चाहिँ अहिलेको सशस्त्र प्रहरीको जुनसुकै मिटिङहरू, जुनसुकै राजस्व सम्बन्धी जुनसुकै मिटिङहरूमा चाहिँ अहिले क्वेसनै त्यही उठिरहेछ, एकदम राजस्वको उठ्ती जुनसुकै सेक्टरको, मोबाइल मात्र होइन अरू उसको पनि एकदमै कम्ती छ राजस्वको उठ्ती भन्ने कुराहरू भइरहेछ। त्यसले गर्दा हामी चाहिँ यसमा पनि अझ चाहिँ तदारकताका साथ हामी खटेर हाम्रो चाहिँ एउटा रिजल्ट निकाल्ने हिसाबले हामी चाहिँ सहयोग गर्न एकदम तत्पर छौँ। र यो मोबाइल सम्बन्धी जुन एमडिएमएस प्रणाली लागू भएपछि जुन गर्नुपर्ने हाम्रो समन्वय छ, त्यसमा पनि हामीले सम्बन्धित सरकार निकायसँग हाम्रो सरोकार छ र त्यो सो सम्बन्धी ज्ञानको जुन नलेज छ त्यो चाहिँ हाम्रो तल्लो लेभलको सबै तल्लोको सबै बिओपी लेभलसम्मको हाम्रा सशस्त्र प्रहरी कर्मचारीहरूलाई हामीले ज्ञान पनि दिलाएका छौँ। र यो लागू भए पश्चात हामीलाई अर्थतन्त्रमा धेरै यसले चाहिँ यहाँ पनि अहिले डाटामा पनि पायो, लगभग 3 अर्ब प्लसको चाहिँ हाम्रो खर्बकै राजस्व उठ्ती बढ्ने जुन आछ आकलन, त्यसले गर्दाखेरि चाहिँ यसलाई नियमित रूपमा नियमन गर्न सक्यो भने हामी सबैलाई फाइदा छ। सीमामा सशस्त्र प्रहरी बलको चाहिँ बिओपीहरू हाम्रो जुन इस्ट्याब्लिस भएर हामीले त्यहाँ सुरक्षा प्रदान गरेका छौँ र त्यसमा चाहिँ यही हाम्रो मुख्य उद्देश्य भनेको एउटा सीमा सुरक्षा र सब्सिडरी भनेको चाहिँ अहिले देशको जुन अर्थतन्त्रको अवस्था छ र हाम्रो आयातमुखी जुन हाम्रो अर्थतन्त्र छ त्यसमा चाहिँ सीमाबाट जुन राम्ररी नियमन भयो भने त्यसले गर्दाखेरि चाहिँ सबै त्यो राजस्वको दायरामा आउन सक्यो भने हामी सबैलाई चाहिँ यसले सपोर्ट गर्छ र अर्थतन्त्रलाई पनि यसले हेल्प गर्छ भन्ने हाम्रो बुझाइ छ। त्यही अनुसार हामी जुनसुकै अवस्थामा पनि सो सम्बन्धी राजस्व चुहावट नियन्त्रणसँग र त्यस्तै भन्सार कार्यालयहरूसँग हाम्रो नजिकको समन्वयका साथ हामी त्यसमा काम पनि गरिरहेका छौँ।
मुख्य उद्देश्य सुरक्षित रूपले नेपालमा मोबाइल प्रयोग गरौँ, मोबाइल सुरक्षित रूपले ल्याएका मोबाइलहरू मात्र प्रयोग गर्न पाइयोस् र ग्रे मार्केटबाट आएका मोबाइलहरूलाई सञ्चालन गर्न नदिने उद्देश्यले नै यो मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम ल्याएको हो। हामी फुल फङ्सनमा जान सकेका छौँ। नेपालमा स्तरीकरण भएका सेटहरू मात्रै प्रयोगमा आउनुपर्छ। ग्रे मार्केटबाट आएका सेटहरू जेन्युन सेटहरू मात्रै आएका छैनन् कि स्तरीकरण नभएका नेपालका बजारमा प्रयोग गर्नलाई अनुमति नदिएका यस्ता सेटहरू पनि ग्रे मार्केटमा आएका छन्। यसले युजरको हेल्थलाई असर पार्नुको साथै नेपालमा कम गुणस्तरका सेटहरूको बिक्री वितरण भइरहेको छ। यसलाई न्यूनीकरण नियन्त्रण गर्नलाई मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम ल्याएको हो। एमडिएमएस भर्सेस ट्याक्सेस, प्राधिकरणले ट्याक्स उठाउनु खोज्यो हो, प्राधिकरण भन्सार हो, प्राधिकरण राजस्व विभाग हो। किन प्राधिकरणले ट्याक्स उठाउनु खोज्यो? ट्याक्स हो सरकार, नेपाल सरकारको हो, तर हामी एउटा देशका नागरिक हौँ। यो देशभित्रका असल नागरिकहरूले देशभित्र रजिस्टर्ड गरेका व्यवसायहरू सञ्चालन हुनुपर्छ, न कि ग्रे मार्केटमा कालाबजारी। यो हामी सबैको कर्तव्य हो कालाबजारीलाई डिस्करेज गर्नु। अवश्य यो सिस्टमले कालाबजारीलाई डिस्करेज गर्दाखेरि नेपाल दूरसञ्चार प्राधिकरणको अलाइन चाहिँ व्यापारी जो विधिवत दर्ता भएका छन् उनीहरूसित देखिन गएको हो, अन्य मनसायले होइन। हाम्रो अलाइन कालाबजारीका विरुद्धमा उभिँदाखेरि यतातिरको अलाइन देखिया हो। यसलाई अन्यथा नबुझिदिनु हुन म अनुरोध गर्दछु। एमडिएमएस भर्सेस मोनोपोलीको कुरा आएको छ। केही व्यापारिक घरानालाई मात्रै फाइदा दिने गरी एमडिएमएस ल्यायो, निश्चय पनि होइन। हामी हेर्नुहोस् त, हामीले कुनै व्यवसाय गऱ्यौँ भने कुनै व्यवसाय तपाईँले नियम कानुन अनुसार कर तिरेर गर्नुभएको छ भने अर्कोले कर नतिरिकन गर्यो भने तपाईँलाई त्यो सही हुन्छ? हुँदैन नि। राज्यका नियम त सबैलाई समान रूपले लागू हुनु पर्यो नि। त्यसकारण यो व्यापार गर्नलाई निषेध गरेको छ र राज्यले छैन नि, हामी सबैले गर्न पाउँछौँ यो व्यवसाय। त्यसकारण कसैका लागि होइन, दर्ता गरेर गर्ने सबैका लागि हो। यो मोबाइल डिभाइस म्यानेजमेन्टका सिस्टममा केही एनामोलीहरू आएका छन्। हामीले भन्सार विभागसँग समन्वय गरेर भन्सारलाई सकभर क्युलेस सिस्टममा काम गर्न सकियोस् भनेर हामीले हाम्रो प्राविधिक सहयोग उपलब्ध गराएका छौँ, ताकि लामो फ्लाइटबाट आउनुभएका मान्छेहरूलाई क्युमा बस्ने हासल नहोस्, प्री रजिस्ट्रेसनको सुविधा पनि उपलब्ध होस् भनेर हामी प्री रजिस्ट्रेसनमा पनि लागेका छौँ। हुन त नेपाल सरकारले सँगसँगै अर्को निर्णय गरेका छ, मोबाइल फोनको यो 1 लाखभन्दा माथिका फोन अथवा आइफोनको लागि एउटा दर, स्मार्टफोन अरू स्मार्टफोनको लागि एउटा दर र बार फोनको लागि एउटा दर गरेका छ। नेपाल सरकारले त्यसमा जम्मा गर्ने रकम जम्मा गर्ने खाता तोकिदिएको खण्डमा त्यसमा पनि ह्यासल फ्री हिसाबले उपभोक्तालाई प्राधिकरणमा जान नपर्ने अथवा कुनै निकायमा जान नपर्ने गरी दर्ता गर्ने प्रबन्ध हामी मिलाउँछौँ। ग्रे मार्केटबाट अथवा ब्ल्याक मार्केटबाट आएका मोबाइलहरूलाई रोक्न सक्ने अवस्थामा पुगेका छौँ। यसले पक्कै पनि समाजलाई एउटा सभ्य समाजमा रूपान्तरण गर्नलाई सहयोग पुर्याउँछ र हामीलाई सेक्योरली मोबाइल युज गर्नलाई हाम्रो सोसाइटीलाई यसले मद्दत पुर्याउँछ।
कुनै पनि सीमामा न पुलिसले न आर्मीले न सशस्त्रले घेरेर यो अपराध या चोरी या पैठारी रोक्न सकिँदैन। यो त सिस्टमले रोक्ने कुरा हो। एमडिएमएस कुनै व्यापारीले लगाएको पहलमा लगाएको नियम होइन। मैले मिडियाहरूमा के सुन्छु भने बारम्बार पढिराखेको हुन्छु, यो व्यापारीहरूले मिलेर एमडिएमएस सिस्टम लगाए, यो देश लुट्ने भए, यस्तो कुराहरू पटक्कै होइन। मेन कुरा बुझ्नुपर्ने के हो भने हामी हाम्रो एज अ व्यापारी, एज अ नेपाली सिटिजन, हामीले हाम्रो व्यापारलाई सुरक्षित गर्न पाउने कि नपाउने, हामीले हाम्रो लगानी सुरक्षित गर्न पाउने कि नपाउने, हामीले आज हजारौँ रोजगारी दिएको छौँ भने के हामीले अपराध त गरेको छैनौँ नि त। भन्दाखेरि आज 50-60 हजारजना मान्छेहरूले रोजगारी यो मोबाइल व्यवसायबाट पाएका छन्। कर भनेको नेपाल हामीले लगाउने होइन। आज 13% भ्याट छ, 5% एक्साइज ड्युटी छ, 18% कर तिरेर हामी ल्याउँछौँ। आज हाम्रो हातमा प्राइस हाम्रो हातमा, एमआरपी हाम्रो हातमा हुँदैन। सबै एमएनसी कम्पनी, ठुल्ठुलो कम्पनीहरू जति पनि नेपालमा छन् सबैले चाहिँ एउटा सिस्टममा काम गर्छन्। हाम्रो मार्जिन एकदमै फिक्स हुन्छ, एमआरपीदेखि लिएर सबै कुरा, मार्केटिङहरू सबै कुरा आज कम्पनीहरूले कन्ट्रोल गर्ने हुँदाखेरि यो एमडिएमएस लाग्यो भन्दैमा व्यापारीहरूले मोनोपोली गर्ने, यिनीहरूले प्राइस बढाउने, यिनीहरूले चाहिँ महँगोमा बेच्ने कुरा होइन। हामीले वास्तवमा भनियो भने हामीले एमडिएमएस व्यापारीले मागेको सिस्टम नै होइन। आज एउटा बुझ्नुपर्ने कारण कुरा के हो भने व्यापारीले एमडिएमएस सिस्टम मागेको पनि होइन, व्यापारीले लगाएको पनि होइन। 4-5 वर्ष अगाडि जब हाम्रो व्यापार एकदमै असुरक्षित भयो, हामीले ग्रे मोबाइलको बिक्री बढ्न थाल्यो, हाम्रो लगानी असुरक्षित भयो। आज घरबार खेत राखेर हामीले पनि अर्बौँको लगानी राखेर आज काम गरेको छौँ भने हामीले कुनै अपराध गरेको होइन। मुख्य कुरा के हो भने त्यसपछि जब हाम्रो लगानी असुरक्षित हुँदै गयो, हामीले सरकारसँग माग गऱ्यौँ कि हामीले हाम्रो लगानी असुरक्षित भयो, हामीले यत्रो खर्च धान्न सकेनौँ, यहाँ हजारौँ मान्छेको रोजगारी जाने भयो भन्दाखेरि चाहिँ सरकारले चाहिँ नि एउटा आफैले गहन अध्ययन गरेर चाहिँ नि यो एमडिएमएस सिस्टम भन्ने ग्लोबली धेरै ठाउँमा यो लागू भइसकेको सिस्टम हो, यसलाई चाहिँ नि हामी नेपालमा लगाउँछौँ। किनभने नेपाल सरकारले नै अध्यादेश बजेटमा यसलाई पारित गरेर 4 वर्ष अगाडि नै यो एमडिएमएस सिस्टम चाहिँ नि हामी नेपालमा लगाइदिन्छौँ, तपाईँको लगानी सुरक्षित गरिदिन्छौँ भनेको कारणले मात्रै हामीले त्यसपछि चाहिँ नि होइन, अब यसको अरू केही विकल्पै हामी व्यापारीसँग भएन। हामी बोर्डरमा गएर मान्छे कुट्न पनि मिलेन, बोर्डरमा गएर हामी के मान्छेलाई रोक्न पनि मिलेन। यो सिस्टमले काम गर्ने हुँदाखेरि हामीले चाहिँ नि MPIA mobile phone importer association र हाम्रो एनएमडिए नेपाल मोबाइल डिस्ट्रिब्युटर एसोसिएसनको पहलमा चाहिँ नि हामीले विगत 4 वर्षदेखि पहल गर्दा गर्दा यो जनवरी 1 देखि चाहिँ सिस्टम लागू भयो। तर केही तत्त्वहरूको निजी स्वार्थको कारणले चाहिँ यो सिस्टम होल्डमा हुन गयो। पछि त्यो कुरालाई सच्याइयो, प्रधानमन्त्रीज्यूले पनि त्यो कुरालाई स्वीकार्नु भयो कि यो सिस्टम एकदम अनिवार्य छ, यसमा चाहिँ नि गलत इन्फर्मेसनका कारणले गएर यो सिस्टम होल्डमा हुन गयो। फेरि बजेटबाट यो कुरालाई पारित गरियो र यो फुल इम्प्लिमेन्ट भइसकेको छ। जनवरी 1 देखि जेठ 15 बजेट आउनुभन्दा अगाडिसम्मका मोबाइलहरू जति पनि गैर कानुनी रूपमा नेपालमा भित्रिएका छन्, एक्टिभेट भएका छन्, त्यसलाई चाहिँ असारसम्मको टाइम चाहिँ नेपाल सरकारले दिएको छ। र जेठ 15 पछाडिका जति पनि ग्रे मोबाइलहरू छन् तिनीहरूलाई चाहिँ बिस्तारै अब ब्ल्याकलिस्टिङ हुँदै जान्छ। त्यही भएर मिडिया साथीहरूलाई विनम्र अनुरोध छ, नेपालमा हेर्नुहोस्, व्यापार मारेर देश बन्दैन, व्यापारी मारेर देश बन्दैन। हाम्रो देशमा चाहिँ नि व्यापारीलाई हेर्ने दृष्टिकोण चाहिँ नि चेन्ज गर्नु पर्यो। हामी व्यापारी कुनै चोर, कुनै अपराधी, कुनै कल्प्रिट होइन। होला 2-4% व्यापारीहरूले फटाइ पनि गर्ला, चोरी पनि गर्ला, तर त्यसको मतलब के 95% व्यापारी सबै चोरै हुन् त? आज व्यापारीले व्यापार नगरे रोजगारी कहाँबाट आउँछ, राजस्व कहाँबाट आउँछ? त्यही भएर हाम्रो मिडिया साथी, म बारम्बार मन्त्रालयदेखि लिएर सचिवदेखि मन्त्रीज्यूदेखि लिएर प्रधानमन्त्रीज्यूलाई म एउटै कुरा भन्छु, यो देशको अर्थतन्त्र सम्हाल्ने व्यापारी हो। आज एफएनसिसिआईको रिपोर्टले पनि के देखाएको छ भने नेपालको 80% अर्थतन्त्र व्यापारीले धानेको छ भने हामी व्यापारीले मात्रै गाली खाने, हामीलाई रातो पासपोर्ट पनि चाहिँदैन, हामीलाई रातो कार्पेट पनि चाहिँदैन, हामीलाई फुलमाला पनि चाहिँदैन। हामीलाई चाहिने हाम्रो व्यापार लगानी सुरक्षित गर्ने वातावरण नेपाल सरकारले दियोस्। हामी चाहिँ नि व्यापार गरेर दुई पैसा हो, हाम्रो पनि व्यापारिक स्वार्थ होला, हाम्रो पनि घर छ, परिवार छ, हामी पनि एउटा व्यापारिक स्वार्थको लागि काम गरेको होला। तर मुख्य कुरा व्यापारको आफ्नो व्यापारिक स्वार्थ सँगसँगै हामीले लाखौँ हजारौँ मान्छेको रोजगारी पनि यो देशमा सिर्जना गरेको छौँ। हामीले आज अरबौँ रुपियाँको कर पनि तिरेका छौँ भन्दाखेरि व्यापारीलाई हेर्ने दृष्टिकोण चाहिँ नि नेपालमा चेन्ज हुनु पर्यो, लगानी सुरक्षित गरिदिनु पर्यो र एमडिएमएसको बारेमा कुनै पनि नेगेटिभ मार्केटिङ चाहिँ म मिडिया साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु भने कुनै पनि भ्रमवाला खबर नफैलाइदिनुहोस्। यो सिस्टम आज व्यापारीलाई मात्रै होइन, यो क्षणिक कुनै व्यापारीहरूले स्वार्थको लागि ल्याएको सिस्टम होइन। यो अर्थ मन्त्रालयलाई चाहिन्छ, यो सञ्चार मन्त्रालयलाई चाहिन्छ, यो गृह मन्त्रालयलाई चाहिन्छ र यो आम पब्लिकलाई चाहिने एउटा सिस्टम हो। यसले गरेर आज हामी सुरक्षित छौँ। आज हाम्रो यो एमडिएमएस भएन भने आज हाम्रो परिवार पनि नेपालमा सुरक्षित हुन सक्दैन। आज चोरीका पैठारीका जति पनि अपराधका घटना, दानबहादुर सर यहाँ हुनुहुन्छ, उहाँले अझै प्रश्न पार्नुहुन्छ कि आज जति पनि अपराधका घटनाहरू हुन्छन् त्यो सबै चोरी पैठारीका र 2 नम्बर मोबाइलबाट हुन्छन्। आज सबै कुरा सिस्टमको मोबाइलले काम भयो भने मोबाइल हामी ट्र्याकिङ गर्न सक्छौँ, चोरीका अपराधका घटनाहरू कम हुन्छन्, हाम्रो नै परिवार सुरक्षित हुन्छ। भोलि कदम कदाचित नहोस्, कुनै परिवारसँग कुनै अप्रिय घटना भयो, त्यो घटना केबाट हुन्छ? चोरी पैठारीको मोबाइलबाटै हुन्छ। रजिस्टर्ड मोबाइलबाट गर्दाखेरि त्यसलाई हामी तुरन्त ट्र्याकिङ गर्न सक्छौँ, समात्न सक्छौँ। त्यही भएर एक स्टेप माथि सोचेर नेपालमै हामी इम्पोर्ट गरेर सस्तोमा मोबाइल दिन्छौँ, हामीलाई लगानी गर्ने वातावरण बनाइदिनु। हामी किन जहिले पनि फ्री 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 भन्छौँ हजुर? किन फ्री माग्नु पर्यो? हामी काम गरेर रोजगारी गरेर पैसा कमाएर हाम्रो देशमा मोबाइल किनौँ न, हामी तपाईँलाई विदेशभन्दा सस्तो मोबाइल नेपालमा दिन्छौँ। 2017 सालभन्दा पहिला नेपालमा मोबाइलहरू सस्तो थिए, किन महँगो भयो त आज मोबाइलहरू? गभर्मेन्टको कर प्रणालीको कारणले गरेर 0% एक्साइज ड्युटीलाई 5% एक्साइज ड्युटी ठोकिदिनु भयो होइन। भ्याट रिफन्ड पाउँथ्यौँ, भ्याट रिफन्ड हामी पाउँदैनौँ भन्दाखेरि हाम्रो मजबुरी हो आज महँगोमा मोबाइल बेच्ने। हामीलाई त्यो वातावरण दिनुहोस् न, हामी विदेशभन्दा सस्तो मोबाइल हामी नेपालमा बेच्छौँ भन्दाखेरि त्यो सिस्टम चाहिँ नि गभर्मेन्टले नदिने। अनि जहिले पनि व्यापारीले महँगो मोबाइल मगायो, महँगोमा बेच्यो, खालि व्यापारीलाई गाली गरेर मात्र यो सिस्टम हुँदैन। आज एनटिएको चेयरम्यान सर यहाँ हुनुहुन्छ, म उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आज राजस्वदेखि लिएर अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय, सम्पूर्ण मन्त्रालयले एकदमै राम्रो काम गर्नुभएको छ। त्यसको मेन नाइके म चाहिँ एउटै मान्छेलाई आज भन्न चाहन्छु, एनटिएका चेयरम्यान पुरुषोत्तम खनाल सरलाई। उहाँको लिडरसिपमा आज यो उहाँले निस्वार्थ 2 वर्ष लगाएर यो लिडरसिपमा उहाँले यो एमडिएमएस सिस्टम लगाउनु भएको छ। I think हामीले सबैले उहाँलाई सहयोग गरौँ। यसलाई चाहिँ एउटा देशको एउटा ठुलो यो चाहिँ एमडिएमएस सिस्टमलाई भोलि हामीले राष्ट्रिय परिचय पत्रसँग इन्टिग्रेट गर्न सक्छौँ, हाम्रो गृहसँग मिलेर हामीले धेरै काम गर्न सक्छौँ भने एउटा देशमा राम्रो एउटा सिस्टम आएको छ भने त्यसलाई हामीले स्वागत गरौँ, त्यसलाई विरोध गर्ने काम नगरौँ। धन्यवाद।